नेपालको कर प्रणालीमा यति बेला एउटा बहस सुरु भएको छ। मूल्य अभिवृद्धि कर भ्याटमा बहुदर अर्थात् मल्टिपल रेट्स। विगत 28 वर्षदेखि नेपालमा वस्तु तथा सेवामा एउटै स्थिर भ्याट दर छ 13%। तर सरकारले यो वर्षको बजेट मार्फत नयाँ दरको भ्याट पनि लगाउन सुरु गरेको छ। सरकारले 50 युनिटभन्दा बढी विद्युत उपभोग र राइड सेयरिङ सेवामा 5% भ्याट लगाएर बहुदर प्रणालीको बीजारोपण गरिसकेको छ। यति मात्र होइन, आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य र नीतिहरूमा सरकारले आगामी दिनमा भ्याटलाई पूर्ण बहुदरमा लैजाने कि नलैजाने भन्ने बारे विस्तृत रूपमा उच्चस्तरीय समिति बनाएर अध्ययन गर्ने बताएको छ। नेपालमा यो नयाँ प्रयोग किन गरिँदैछ? के 13% को एकल दर अब अपर्याप्त भएको हो? भ्याटमा बहुदर लगाउँदा सर्वसाधारणलाई फाइदा हुन्छ कि घाटा? अनि अर्थशास्त्रीहरू नेपालको यो तयारीको विरोध किन गरिरहेका छन्? अनि विश्वका अन्य देशहरूमा यसको अभ्यास के कस्तो छ त? आजको भिडियोमा हामी भ्याटमा बहुदर लगाए के हुन्छ र के हुँदैन भन्ने बारे तथ्यगत रूपमा केलाउनेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भ्याट भनेको मूल्य अभिवृद्धि कर हो। यो वस्तु र सेवाको मूल्यमा स्वतः जोडिएको हुन्छ। तपाईँ हामीले कुनै वस्तु किन्दा वा पैसा तिरेर होटल, हस्पिटल वा अन्यत्र कतै सेवाको मूल्य तिर्दा त्यसमै जोडिएको हुन्छ भ्याट। जस्तो तपाईँले 100 रुपियाँको बिस्कुट किन्नुभयो भने 13 रुपियाँ कर सरकारलाई भ्याटका रूपमा जान्छ। यो पैसा सुरुमा व्यापारीले नै लिने भए पनि अन्तिममा सरकारको खातामा पुग्छ। तपाईँले रेस्टुरेन्ट गएर खानुभयो भने पनि बिलमा भ्याट जोडिएको हुन्छ। सुरुमा भ्याटको एकल दर र बहुदर बीच प्राविधिक रूपमा के फरक छ भन्ने चर्चा गरौँ। अन्तर्राष्ट्रिय रूपमा भ्याटमा दुई खालको करको दर प्रचलनमा छ। पहिलो हो एकल दर अर्थात् सिङ्गल रेट। यो प्रणालीमा कुनै विलासी गाडी खरिद गर्दा होस् वा सर्वसाधारणले जुत्ता, चप्पल, चामल, चाउचाउ, बिस्कुट, कम्प्युटर, सफ्टवेयर वा अन्य केही होटलका सेवा लिँदा नै होस्, राज्यले तोकेको करयोग्य वस्तु र सेवामा एउटै दरमा भ्याट लाग्छ। 2054 सालमा बिक्री कर, होटल कर, ठेक्का कर र मनोरञ्जन कर खारेज गरेर एउटै भ्याट लागू गरिएको थियो। विभिन्न अप्रत्यक्ष करलाई एकीकृत गर्दै एउटै मूल्य अभिवृद्धि कर भ्याट लागू गरेपछि नेपालको कर प्रणाली सरल भयो। सुरुदेखि 2061 सालसम्म भ्याटको दर 10% थियो। राजस्व बढाउन भनेर 3% थपेर 13% बनाइयो। यो प्रणालीमा सरकारले भ्याट छुट दिएका वस्तुहरूमा भ्याटका नाममा 1% पनि कर लाग्दैन। तर भ्याटको सूचीमा कुनै वस्तु छ भने त्यसमा सिधै 13% कर अनिवार्य लाग्छ। भ्याटमा अर्को प्रणाली हुन्छ बहुदर। यो प्रणाली अन्तर्गत सरकारले वस्तु र सेवाको प्रकृतिका आधारमा फरक फरक करका दरहरू तोक्ने गर्छ। उदाहरणका लागि यसै वर्ष सरकारले बिजुलीमा 5% भ्याट लगाउन थालेको छ। सरकारलाई लागेको हुन सक्छ कि स्टार होटलमा बस्नेसँग 20% भ्याट लिन सकिन्छ। यस्तो अवस्थामा सरकारले फरक वस्तु र सेवाका लागि फरक फरक दर तोक्न सक्छ। सरकारले अहिले फर्निचरमा 13% भ्याट लगाएको छ। तर बहुदरमा स्वदेशमा उत्पादन हुने फर्निचरको भ्याट 10%मा झारेर विदेशबाट आउने फर्निचरमा 18% भ्याट लगाउँछु भन्न सक्छ। सरकारले विलासी सवारी साधन, बहुमूल्य गरगहना, महँगा इलेक्ट्रोनिक्स वा वातावरणलाई असर पार्ने वस्तुहरूमा 20देखि 25% सम्म भ्याट लगाउँछु भन्यो भने पनि बहुदरले त्यो बाटो खोल्न सक्छ। त्यसैले आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत घोषणा भएको विद्युत र राइड सेयरिङमा 5% भ्याट लगाउनु नेपालका लागि यही बहुदरको प्रणालीतर्फको पहिलो प्रयोगात्मक कदम हो। अब कुरा गरौँ नेपालमा बहुदर प्रणाली किन सुरु गर्न खोजिँदैछ त भन्ने बारे। विगत 2.5 दशकभन्दा बढी समयदेखि सफलतापूर्वक चलिरहेको प्रणाली हो 13% भ्याट। तर यसलाई परिवर्तन गरेर सरकारले बहुदरको बाटोमा हिँड्न खोज्नुको मुख्य रूपमा तीनवटा कारणहरू छन्। पहिलो हो राजस्वको वृद्धि र स्रोत परिचालनको दबाब। पछिल्ला वर्षहरूमा नेपाल सरकारको चालु खर्च वा भनौँ अनिवार्य दायित्व जस्तै तलब, भत्ता, पेन्सन, ऋणको सामा ब्याज भुक्तानीमा हुने खर्च तीव्र रूपमा बढेको छ। विकासका कामका लागि ऋणमै भर पर्नुपर्ने अवस्था छ। अर्कोतर्फ भन्सार राजस्व र आन्तरिक कर सङ्कलनको वृद्धि दर सुस्त छ। सरकारले राजस्व लक्ष्य भेटाउन छाडेको धेरै वर्ष भइसक्यो। यस्तो अवस्थामा राज्यलाई थप स्रोतको खाँचो छ। सरकार अब विलासी वस्तुहरूमा उच्च दरको भ्याट लगाएर राजस्वको दायरा र परिणाम दुवै बढाउन चाहन्छ।
यति मात्र होइन, अहिलेसम्म भ्याट छुट पाइरहेका विभिन्न वस्तुमा पनि सानो दरको भ्याट लगाउने सरकारी तयारी छ। एकैपटक 13% भ्याट लगाउन नसकिने वस्तुहरूमा थोरै दरको भ्याट भए पनि लगाउनुपर्छ भन्ने सरकारी मान्यता हो। सानो दरमा भ्याट लगाउँदा आलोचना पनि नहुने र त्यसले एकैपटक धेरै महँगी पनि नबढाउने भएकाले राजस्व प्रशासनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई यसै वर्षको बजेट मार्फत बजेटबाट बृहत्तर रूपमा बहुदर लागू गर्न दबाब दिएको थियो। अर्थमन्त्रीले विद्युत र राइड सेयरिङमा 5% भ्याट लगाएर यसको सुरुवात गरेका छन्। अब अरू धेरै कृषिजन्य वस्तुमा पनि भ्याट लगाउन थालिनेछ।
यति धेरै वस्तुहरू छन् जसलाई 13 वा 15% लगाउन सकिँदैन। 13 वा 15 नलगाउने हो भने बाई डिफल्ट सुन्नामा लगेर झार्नुपर्नेछ। तर सुन्नामा रहनुपर्ने पनि ती वस्तु होइनन्। कहीँ इन्टरमिडिएट एउटा रेट तय गर्न सकिँदैन। 13 वा 15 धेरै हुने, शून्य असाध्यै कम हुने हो भने त्यस्ता केही सीमित वस्तुहरूलाई, जस्तो इलेक्ट्रिसिटी नै हुन सक्थ्यो र यसपालि हामीले रिड्युस्ड रेट भनेर 5मा लगाएका छौँ, त्यस्ताहरूलाई चाहिँ सीमित गरौँ भन्ने यो बहस चलोस्। यो साल हामी एउटा उच्चस्तरीय अध्ययन समिति पनि गठन गर्नेछौँ। यसमा मान्यज्यूहरूको पनि इनपुट्स हामी लिउँला र यसमा मुलुकको हितका लागि जे हुन्छ त्यही हामी गर्छौँ। कथम कदाचित मल्टिपल रेटमा गयौँ भने त्यो कानुनी प्रावधान सुरक्षित गरेको मात्रै हो। अलिकति दूरदृष्टिका दृष्टि चाहिँ नजरबाट त्यसलाई बुझिदिन हुन म आग्रह गर्दछु।
भ्याटमा बहुदरमा जान खोज्नुको अर्को कारण हो प्रगतिशील कर प्रणाली। एकल दर प्रणालीमा धनी, मध्यम वर्ग र विपन्न वर्गले एउटै दरमा कर तिर्नुपर्छ वा भनौँ विलासी सेवा र सामान्य सेवामा पनि एउटै दर लागू हुन्छ। एउटा न्यून आय भएको मजदुरले किन्ने लोकल ब्रान्डको लुगामा पनि 13% नै भ्याट लाग्छ अनि धनाढ्यले किन्ने महँगो ब्रान्डेड लुगामा पनि 13% नै भ्याट लाग्छ। यसलाई यसरी बुझौँ, नेपालमै बनेका गोल्ड स्टारमा पनि 13% भ्याट लाग्छ, विदेशबाट आयात हुने एडिडासको जुत्तामा पनि 13% नै भ्याट लाग्छ। यसले तुलनात्मक रूपमा गरिबलाई बढी मारमा पार्छ। बहुदर प्रणालीमा जाँदा सरकारले विलासी वस्तुका प्रयोगकर्तालाई बढी भ्याट लगाउन सक्छ। यो जुत्तामा मात्र होइन, अरूमा पनि हुन्छ। जस्तो 150 सिसीसम्मको मोटरसाइकललाई 10% र ठुला सिसीका बाइकमा ठुलै दरमा भ्याट लगाउन सक्छ सरकारले। यस्तो बहुदरले कर प्रणालीलाई न्यायपूर्ण र प्रगतिशील बनाउन सक्छ। सरकारले यही कारण पनि बहुदरमा जान चाहेको हो। तेस्रो कारण हो आन्तरिक उत्पादन र विशिष्ट क्षेत्रलाई योगदान। बहुदरमा गएपछि सरकारले स्वदेशी उद्योग र विशिष्ट क्षेत्रलाई संरक्षण दिन पनि यसको प्रयोग गर्न सक्छ। अघि हामीले भनिहाल्यौँ, स्वदेशी उत्पादनलाई सरकारले सस्तो दरमा भ्याट लगाएर प्रवर्धन गर्न सक्छ। नेपालमै उत्पादन भएको चाउचाउमा लाग्ने भ्याटभन्दा विदेशबाट आयात हुने चाउचाउमा लाग्ने भ्याट बढी बनाउन सक्छ। यसले स्वदेशी उत्पादनलाई बजारमा प्रतिस्पर्धी बनाइराख्न मद्दत गर्छ। अब पालो अन्तर्राष्ट्रिय अभ्यासको चर्चा गर्ने। नेपालमा जस्तै भ्याट संसारका 160 भन्दा बढी देशमा लागू भइसकेको छ, तर यसको ढाँचा र सफलताको कथा देशअनुसार फरक छ। बहुदर प्रणाली अङ्गीकार गरेका र एकल दरमै बसेका देशहरूको अनुभव नेपालका लागि निकै ठुलो पाठ हुन सक्छ। भारतले सन् 2017मा वस्तु तथा सेवा कर जीएसटी लागू गर्दा 5, 12, 18 र 28 गरी चारवटा मुख्य दरहरू लागू गर्यो। त्यति बेलाको उद्देश्य त प्रगतिशील कर प्रणाली बनाउने भन्ने नै थियो, तर यसले कर प्रशासन र अदालतमा मुद्दाको बाढी नै ल्यायो। उदाहरणका लागि किटक्याट चक्लेट हो कि बिस्कुट भन्ने विवाद लामो समय चल्यो, किनकि चक्लेट र बिस्कुटमा करको दर फरक थियो। पिठोबाट बन्ने परोठामा 18% र रोटीमा 5% कर लगाउने निर्णय भएको थियो। यसले सरकार र व्यवसायी बीच कर विवाद बढायो। भारतीय अदालतहरूमा यस्ता सयौं वर्गीकरणका मुद्दाहरू परे। यसले व्यापार गर्न झन्झटिलो अवस्था बन्यो। त्यसैले भारतमा बहुदर असफल भएको मान्ने गरिन्छ। श्रीलङ्काले विगतमा पोलिटिकल पपुलिजमका आडमा भ्याटका दरहरूमा पटक पटक परिवर्तन गर्यो। कहिले बहुदर बनाउने, कहिले सबै दरहरू नै घटाउने काम गर्यो, जसले त्यहाँको राजस्व सङ्कलन धराशायी भयो। करको दायरा बलियो बनाउनुको साटो जथाभावी गर्दा देश नै टाटपल्टिने अवस्था आएको श्रीलङ्काको तितो अनुभव छ। युरोपेली देशहरूमा भ्याटमा बहुदर अर्थात् स्ट्यान्डर्ड, रिड्युस र सुपर रिड्युस रेट्स छ, तर फ्रान्स र बेलायत जस्ता देशहरूमा कुन खाद्य सामग्री कच्चा हो र कुन लग्जरी क्याटेगोरीको हो भन्नेमा सधैँ कानुनी विवाद हुन्छ। बेलायतमा पनि जाफा केक बिस्कुट हो कि केक हो भन्ने विवाद अदालतसम्म पुगेको थियो, किनभने केकमा भ्याट लाग्दैन थियो, चक्लेट पोतिएको बिस्कुटमा लाग्थ्यो। युरोपेली देशहरू आफै पनि अहिले यो प्रशासनिक झमेलाबाट मुक्त हुन सरलीकृत एकल कर प्रणालीतर्फ प्रयत्नरत छन्। बहुदरको अन्तर्राष्ट्रिय अभ्यासपछि अब एकल दरको अभ्यास गरेका केही देशको पनि कुरा गरिहालौँ। न्युजिल्यान्डमा जीएसटीको नाममा भ्याट लाग्छ। यो सफल र उदाहरणीय मोडल हो। त्यहाँ सन् 1956देखि एउटै र स्थिर एकल दर लागू छ। सुरुमा 10% थियो, पछि 12.5 हुँदै हाल 15% जीएसटी लाग्छ। यो ठ्याक्कै नेपालको भ्याटकै मोडल हो। वस्तु र सेवा हेरेर होइन, सबैमा समान रूपमा एउटै 15%को भ्याट लाग्छ त्यहाँ। यसले गर्दा न्युजिल्यान्डको कर प्रशासन संसारकै सबैभन्दा कम खर्चिलो र प्रभावकारी छ। कर छली लगभग शून्य बराबर छ। गरिबलाई मर्का नपरोस् भनेर सरकारले करको दर घटाउनुको साटो सिधै उनीहरूको बैंक खातामा ट्याक्स क्रेडिट सोसियल ट्रान्सफर पठाइदिन्छ। यसले गर्दा बजारमा मूल्यको विकृति आउँदैन र राजस्व सङ्कलन पनि उच्च हुन्छ। अब थोरै सिङ्गापुरको कुरा गरौँ। त्यहाँ सन् 1994मा 3%को एकल दरबाट जीएसटी लागू भएको थियो। बिस्तारै बढाएर अहिले 9% पुर्याइएको छ। खाडी मुलुकहरू जस्तै साउदी अरब, युएईले पनि भ्याट सुरु गर्दा 5%को एकल दर रोजे। सजिलो प्रणाली भएकै कारण यी देशहरूले बिना कुनै प्रशासनिक झन्झट अर्बौं डलर राजस्व सङ्कलन गर्न सफल भएका छन्। यसरी विश्वभरका अनुभवहरू हेर्दा बहुदरभन्दा एकल दर नै बढी सफल र व्यावहारिक मानिन्छ। खास गरी एकल दरमा कर विवाद कम हुन्छ। कुनै पनि उद्योगी व्यवसायीलाई अन्याय भएको महसुस हुँदैन अनि कसैले पनि सस्तो दरको कर तिर्ने प्रयत्न पनि गर्न पाउँदैनन्। तोकिएको दर तिर्नै पर्छ। यसो भन्दैमा बहुदरको फाइदा नै छैन भन्ने चाहिँ होइन। सही व्यवस्थापन र पूर्ण तयारीका साथ बहुदर प्रणाली लागू गर्न सकियो भने यसबाट लिन सकिने लाभ थुप्रै छन्। यसले स्वास्थ्य, शिक्षासँग जोडिएका सामग्री र मध्यमवर्गीय परिवारले प्रयोग गर्ने आधारभूत उपभोग्य वस्तुमा करको दर घटाउन बाटो खुल्छ। विपन्न र निम्न मध्यम वर्ग लक्षित वस्तु र सेवामा बजार मूल्य केही हदसम्म भए पनि घटाउन सकिन्छ। देशबाट बाहिरिने विदेशी मुद्रा बचाउन र विलासिताको सामानको आयात घटाउन बहुदर बलियो हतियार बन्न सक्छ। यसले धनी वर्गबाट बढी कर असुल गरी राज्यको ढुकुटी बलियो बनाउन बाटो दिन्छ। अनि कतिपय यस्ता क्षेत्रहरू हुन्छन् जहाँ एकैपटक 13% भ्याट लगाउँदा व्यवसायहरू अनौपचारिक क्षेत्रतिरै पलायन हुने वा कर छल्ने सम्भावना हुन्छ। यस्ता क्षेत्रमा न्यून दरको भ्याट लगाउँदा व्यवसायीहरू करको दायरामा आउन सजिलै राजी हुन्छन्, जसले अन्ततः करको दायरा फराकिलो बनाउँछ। तर यति फाइदा सुनेर नै बहकिनु भने हुँदैन, किनकि यसका फाइदाभन्दा बढी जोखिम छन्। कर विज्ञहरूका अनुसार नेपाल जस्तो कमजोर प्रणाली भएको देशले भ्याटमा बहुदरमा जानु भनेको एउटा सानो माछा समात्न पुरै पोखरी धमिलो पार्नु जस्तै हो। किन त? बहुदरमा गएपछि कुन सामान अत्यावश्यक हो र कुन सामान विलासी हो भनेर छुट्याउन निकै कठिन हुन्छ। तपाईँले सुन्नुभएकै होला, गाडी आयात गरेर बेच्नेहरूले सवारीलाई विलासी नभन्न माग गरिरहेका छन्। उनीहरूका अनुसार यो अनिवार्य आवश्यकता भइसक्यो, तर सरकारले अहिलेसम्म यसलाई विलासी वस्तुकै रूपमा व्यवहार गर्दैछ। बहुदर लागेपछि यो बहसमा अझै बल पुग्नेछ। यसलाई अझ बुझिने गरी भनौँ, चक्लेटलाई विलासी मान्ने कि नमान्ने? विदेशबाट आउने कफीलाई कुन क्याटेगोरीमा राख्ने? विदेशबाट आउने पोषणयुक्त काजुलाई विलासी मान्ने कि नमान्ने? कतिपय उत्पादनहरू यस्ता हुन्छन् कि जसको क्याटेगोरी जुझ्न पनि पुग्छ, जस्तो काजु मिसिएको जनरल फुड आइटममा कति भ्याट लगाउने। यस्तो भयो भने भारत र बेलायतको जस्तै कर विवाद नेपालमा पनि निम्तने निश्चित नै छ। यस्तो कुराले व्यवसायीलाई पनि बिलिङमा झन्झट हुन्छ अनि उद्योगीहरूले आफ्ना उत्पादनलाई कम कर लाग्ने दरको सूचीमा पार्नका लागि कर्मचारी र राजनीतिज्ञहरूलाई अनुचित प्रलोभनमा पार्ने खेल सुरु हुन्छ, जसले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्ने जोखिम हुन्छ। यस्तो जोखिम अर्थमन्त्री वाग्लेले पनि देखेका छन्।
अब बहुदरकै मेरिट्सबारे यसमा कन्सेन्सस छैन। प्राज्ञिक कोणबाट एउटा इमान्दार सरकार हुँदा यो ठिक छ भन्ने तर्क छ, तर इमान्दार सरकार रहेन भने पछि पोलिसी लबिङ, पोलिसी क्याप्चर, कुशासनका अवयवहरू यहाँ पनि प्रवेश गर्दछन्। त्यो 13 वा 15% उच्च भ्याट दरबाट लबिङ गरेर सबै वस्तुहरू तलको रेटतिर जान लबिङ हुन थाल्छ र कुशासन हाबी भएको बेलामा त्यो थेग्न सकिँदैन भन्ने एउटा प्राज्ञिक तर्क छ। अर्को पक्षतर्फ चाहिँ व्यापारीहरूले बहुदरमा जानै पर्छ भन्ने बलियो तर्क गर्ने गर्दछन्।
अनि बहुदरमा जाँदा कर प्रशासनमा बोझ पनि थपिन्छ। अहिले नेपालको कर प्रशासनसँग यसै पनि सीमित जनशक्ति र प्रविधि छ। एकल दर हुँदा त कर कार्यालयहरूले कर प्रणालीको राम्रो मोनिटरिङ र म्यानेजमेन्ट गर्न सकिरहेका छैनन्। 3-4वटा करका दरहरू थपिए भने कर प्रशासनको टाउको झन दुख्नेछ। एउटै उद्योगले उत्पादन गर्ने फरक प्रोडक्टमा फरक दर हुन थालेपछि कर कार्यालयले त्यसको क्रस भेरिफिकेसन कसरी गर्न सक्छ त? यसले कर अधिकृतको टाउको मात्रै दुख्दैन, समग्र कर प्रशासनको खर्च पनि बढ्छ। बहुदरले ल्याउने अर्को जोखिम भनेको करको छली हो। बहुदर प्रणाली कर छली गर्नेहरूका लागि स्वर्ग साबित भएका उदाहरणहरू छन्।
व्यापारीहरूले उच्च कर लाग्ने वस्तुलाई कम कर लाग्ने वस्तुको रूपमा बिलिङ गरेर कर छल्ने सम्भावना अत्याधिक हुन्छ। यसले गर्दा सरकारले जति राजस्व बढ्ने अनुमान गरेको हुन्छ त्यो त उठ्दैन नै, उल्टो भइरहेको करको सङ्कलन पनि घट्ने जोखिम हुन्छ। बहुदरले ल्याउने अर्को समस्या भनेको भ्याट फिर्ता र मिलानको चक्रव्यूह हो। भ्याटको सबैभन्दा बलियो पक्ष भनेको क्रेडिट मेकानिजम हो, जहाँ व्यवसायीले सामान किन्दा तिरेको भ्याट सामान बेच्दा उठाएको भ्याटबाट घटाउन वा मिलान गर्न पाउँछन्। तर बहुदरमा गएपछि कच्चा पदार्थमा एउटा दर, उत्पादनमा अर्को दर र तयारी वस्तुको बिक्रीमा तेस्रो कर हुन सक्छ। त्यो बेला कर मिलान प्रक्रिया अत्याधिक जटिल बन्छ। थुप्रै देशको अभ्यासले त्यही भन्छ। बहुदरमा गएपछि व्यवसायीहरूको ठूलो रकम कर कार्यालयमा भ्याट फिर्ता हुन नसकेर रोकिएर बस्छ। यस्तो रकम बढ्दै जाँदा बजारमा लो क्यास फ्लो अर्थात् लिक्विडिटी क्रन्चको समस्या पनि निम्तने जोखिम हुन सक्छ। अब कुरा गरौँ सरकारी तयारीबारे विज्ञको असन्तुष्टिको। 2054 सालमा भ्याट ऐन ल्याएर सफल कार्यान्वयन गराउन नेतृत्वदायी भूमिका खेलेका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कर विज्ञ डाक्टर रूप खड्का समेत बहुदरको पक्षमा छैनन्। उनी त यसलाई उज्यालोबाट अँध्यारोतिरको यात्रा भन्छन्। खड्काका अनुसार भ्याटको सौन्दर्य र शक्ति नै यसको सरलता र तटस्थतामा हुन्छ। भ्याटलाई एउटै दरमा राखेर मात्रै यसको वास्तविक लाभ लिन सकिन्छ। जब यसलाई बहुदरमा लगिन्छ त्यो भ्याट रहँदैन, बरु पुरानै बजार कर जस्तो विकृत बन्न पुग्छ। यसले भ्याटको स्वैच्छिक कर सहभागिताको मर्मलाई नै मार्छ। विश्वका धेरै देशहरूले बहुदर प्रणाली लागू गरेर जुन प्रशासनिक शास्ति र अदालतमा कानुनी लडाईँ झेलिरहेका छन्, नेपालले त्यसबाट सिक्नुपर्ने खड्का बताउँछन्। नेपालको कर प्रशासनमा अझै पनि पारदर्शिताको ठूलो अभाव छ। यस्तो स्थितिमा बहुदर लागू गर्दा कुन सामानलाई कुन दरमा राख्ने भन्ने निर्णय गर्ने अधिकार कर्मचारी र राजनीतिज्ञको हातमा पुग्छ। यसले तजबिजी अधिकार बढाउँछ। फलस्वरूप ठूला व्यापारिक घरानाहरूले आफ्नो स्वार्थ अनुकूल दर कायम गराउन नीतिगत सेटिङ गर्ने ढोका खुल्नेछ र साना व्यवसायीहरू मारमा पर्नेछन्। सत्तामा आउनेहरू सधैँ सही नियतका आउँछन् भन्ने पनि छैन। बहुदरले नीतिगत भ्रष्टाचार गर्न सजिलो बाटो खोलिदिने जोखिम हुन्छ। विज्ञहरूका अनुसार हाम्रो जस्तो सानो र खुला सिमाना भएको अर्थतन्त्रले जटिल कर प्रणाली धान्न सक्दैन। गरिबलाई राहत दिने नाममा भ्याटको दर चलाउनु भ्रम मात्रै हो। यदि चिनी वा चामलमा भ्याटको दर घटाइयो भने त्यसको फाइदा गरिबलाई भन्दा बढी खपत गर्ने धनी वर्गलाई हुन्छ। त्यसैले सामाजिक न्यायका लागि करको दर चलाउने होइन, बरु एकल दरबाट बढी राजस्व उठाएर त्यो पैसा स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा भत्ता मार्फत सिधै गरिब र विपन्न नागरिकहरूलाई बाँड्नु बढी प्रभावकारी हुन सक्छ। यो भनेको ठ्याक्कै न्युजिल्यान्डले अभ्यास गरिरहेको मोडल हो। समग्रमा भन्दा नेपाल सरकारले राजस्व असुली बढाउन र कर प्रणालीलाई परिमार्जन गर्न खोज्नु आफैमा नकारात्मक होइन, तर बहुदर हतारमा लिने निर्णय हुँदै होइन। केही कर बढ्छ भन्ने आधारमा निर्णय लिनु ठिक होइन। एकल दर त्याग्दा हुने जोखिमको पनि मूल्याङ्कन जरुरी छ। तर अन्तर्राष्ट्रिय अनुभवहरूले प्रष्ट भन्छ कि भ्याटमा बहुदर प्रणाली अँगाल्नु भनेको विवादको अँध्यारो सुरुङमा पस्नु जस्तै हो। राजस्व बढाउने सजिलो बाटो खोज्नु नराम्रो होइन, तर दक्षिण एसियामै उदाहरणीय मानिएको नेपालको एकल दर भ्याट प्रणाली एकाएक बिथोल्नु राम्रो होइन। कर प्रणालीको सुधार दरहरू थपेर होइन, करको दायरा बढाएर, बिलिङ प्रणालीलाई अनिवार्य र प्रविधि मैत्री बनाएर अनि कर चुहावट रोकेर गर्न सकिन्छ। सरकारले हतारमा राजस्वको लोभमा निर्णय गर्नुभन्दा पहिला गम्भीर विचार विमर्श गरोस् ताकि नेपालको अर्थतन्त्र नयाँ प्रशासनिक दलदलमा नफसोस्। लोभले लाभ, लाभले विलापको अवस्था नआओस्। तपाईँलाई के लाग्छ, के नेपाल भ्याटको बहुदर प्रणाली र यसका झमेलाहरू धान्न सक्षम छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।